जुम्लाबाट ज्ञानेन्द्र शाहीले चुनाव नजितेको भए राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्षतर्फ नतिजाविहीन हुने थियो। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित देशभरका सबै उम्मेद्वार पराजित हुँदा ज्ञानेन्द्र एक्ला उम्मेद्वार हुन् जसले प्रत्यक्षतर्फ राप्रपालाई जित दिलाए। प्रत्यक्षतर्फ एक सिट मात्रै जितेको राप्रपाले समानुपातिकतर्फ 4 सिट सुरक्षित गरेर प्रतिनिधि सभामा 5 जना सांसदसहित प्रतिनिधित्व गर्ने भएको छ। यद्यपि राप्रपाका लागि यो नतिजा सुखद भने होइन, जबकि 3 वर्षअघि 2079मा राप्रपाले प्रत्यक्षतर्फ नै 7 सिट जितेको थियो। समानुपातिकमा पनि 7 सिट नै हात पारेको थियो, तर त्यसको 3 वर्षपछि फागुन 21मा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उसले लज्जास्पद हार बेहोरेको छ। प्रत्यक्षतर्फ 7बाट 1मा सीमित हुँदा समानुपातिक मत घटेको छ। चुनावको मुखैमा दुईवटा राप्रपाले एकता गरे पनि नतिजामा सुधार हुन सकेन। चुनावको केही दिन अघि मात्रै राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा र कमल थापाले नेतृत्व गरेको राप्रपा नेपालबीच एकता भएको थियो। यो एकताले चुनावी नतिजामा सुधार आउने अपेक्षा गरिएको थियो, तर दुई शीर्ष नेता लिङ्गदेन र थापा नै पराजित हुन पुगे। राप्रपा राजसंस्थाको वकालत गर्ने पार्टी हो। राजा, हिन्दू राष्ट्र स्थापना र प्रदेश खारेजी जस्ता मुद्दा लिएर निर्वाचनमा गएको थियो, तर उसका यी मुद्दाहरू जनताबाट अनुमोदन हुन सकेनन्। जुम्लाबाट निर्वाचित ज्ञानेन्द्र शाही पनि राप्रपाको एजेन्डाका कारण भन्दा पनि उनले उठाउने स्थानीय मुद्दाहरूका कारण जित निकाल्न सफल भएका हुन्। भ्रष्टाचारको विरोध र सुशासनको पक्षमा चर्को आवाज उठाउँदै आएका ज्ञानेन्द्र 2079को चुनावबाट सांसद भएपछि जुम्लासहित कर्णालीका समस्याहरूको उठान गर्दै आएका छन्। चाहे कर्णालीका सडक समस्या होस् या विद्युतीकरणको, चाहे कृषकले समयमै मल नपाएको होस् या कृषकले उत्पादन गरेको स्याउको बजारीकरणका लागि होस्, उनले सधैँ आवाज उठाए, जसका कारण जुम्लाका स्थानीय मतदाताहरूमाझ उनी लोकप्रिय भए र लगातार दोस्रो पटक चुनाव पनि जिते। जबकि यसअघि जुम्लाबाट कुनै पनि उम्मेद्वारले दोहोर्याएर चुनाव जितेको इतिहास छैन। शाहीले त्यसलाई पनि तोडेका छन्। शाहीले जित्नु बाहेक राप्रपाका अन्य उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा निकै कमजोर देखिए। ज्ञानेन्द्रपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले मात्रै 10,000 मत कटाए। झापा 3बाट उम्मेद्वार रहेका राजेन्द्रले 17,294 मत पाएर दोस्रो भए। यही क्षेत्रबाट यसअघि 2074 र 2079मा उनले चुनाव जितेका थिए। ज्ञानेन्द्र र राजेन्द्र बाहेक अन्य अधिकांश उम्मेद्वारहरूको त जमानत समेत जफत भयो। राप्रपाले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ 4 महिना अगाडि खुलेको श्रम संस्कृति पार्टीले भन्दा पनि कम मत पायो। यो भनेको उनीहरूले उठाउँदै आएको राजसंस्थाको माग अस्वीकृत भएको हो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता खारेज गर्ने एजेन्डा पनि नबिकेको हो। त्यसो त गणतन्त्र विरोधी मुद्दा नबिके पनि हिन्दूवादी मुद्दामा केही मतदाता आकर्षित देखिएका कारण समानुपातिकमा राप्रपा राष्ट्रिय दल बन्न सफल भएको छ। राप्रपाले पाएको समानुपातिक मत राजावादी भन्दा पनि हिन्दूवादीको भोट भएको धेरैको आकलन छ। हरेक परिवर्तनपछि पुरानो शक्तिले आफूलाई जसोतसो शक्तिमा फर्काउने प्रयत्न गरेकै हुन्छ। नेपालको सन्दर्भमा राजा र हिन्दू राष्ट्रको नाममा राजनीति गर्नेहरूको स्पेस निकै कमजोर बन्दै गएको छ। 2064को संविधान सभा निर्वाचनमा दशक लामो सशस्त्र सङ्घर्षबाट आएको नेकपा माओवादीको रापताप थियो। त्यतिबेला पनि पूर्व पञ्चहरूको पार्टी राप्रपाले 8, राप्रपा नेपालले 4 र राष्ट्रिय जनशक्ति पार्टी राजपाले 3 सिट जितेका थिए। 2070को संविधान सभामा राप्रपा नेपालले 24 र राप्रपाले 13 सिट जित्यो। राप्रपा नेपालको भागमा एकजना मनोनित सांसद परे। 2073 मङ्सिरमा दुई पार्टी एकीकरण भएपछि राप्रपाको सांसद सङ्ख्या 38 पुगेको थियो। तर यो एकीकरण लामो समय टिक्न सकेन। 2074को निर्वाचन अघि नै पार्टी 3 टुक्रा भयो, जसले गर्दा थ्रेसहोल्ड कटाउन समेत सकेन। त्यति बेला समानुपातिकमा राप्रपाले 1,96,782 मत पाएको थियो। त्यसैगरी राप्रपा प्रजातान्त्रिकले 88,377 र एकीकृत राप्रपा राष्ट्रवादीले 28,828 मत पाएका थिए। प्रत्यक्षमा जम्मा एक सिट मात्रै जिते। 2079को आम निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिट जितेको राप्रपाले समानुपातिकमा 5,88,849 मत प्राप्त गरेर 7 सिट नै पाएको थियो। कमल थापा नेतृत्वको राप्रपा नेपालले भने कुनै सिट जित्न सकेन। त्यसपछि 2082को निर्वाचन अघि दुर्गा प्रसाई बाहेक सबै राजावादी तथा हिन्दूवादी शक्तिहरू एक ठाउँमा आएको राप्रपाका नेताहरूले बताउने गरेका थिए। यसरी राजावादीहरू एकीकृत भएपछि यसपटक 3,30,684 मत पाएर मुस्किलले थ्रेसहोल्ड कटाएको राप्रपाले प्रत्यक्षमा एक सिट मात्रै जित्यो, समानुपातिकमा 4 सिट हात पारेको छ। राजतन्त्र अन्त्य भइसकेपछि पनि राजसंस्थाको वकालत गर्ने राप्रपाले चुनावी नतिजामा आफ्नो उपस्थिति बढाउँदै लगेको थियो।
तर फागुन 21 को प्रतिनिधि सभा सदस्यको चुनावले भने त्यसमा ब्रेक लगाइदिएको छ। मनाङ र रूपन्देही 2 बाहेक सबै क्षेत्रमा उम्मेदवारी दिएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल र ज्ञानेन्द्र शाहीले बाहेक कसैले पनि 10,000 मत कटाउन सकेनन्। 159 उम्मेद्वारहरूको मत 5,000 भन्दा पनि कम रह्यो। ज्ञानेन्द्रले जिते, अध्यक्ष लिङ्देल दोस्रो भए। उनीहरूबाहेक कोही पनि दोस्रो स्थानमा आउन सकेनन्। तेस्रो स्थानमा आउनेको सङ्ख्या पनि जम्मा 3 छ। काठमाडौँ 1मा रविन्द्र मिश्र, काठमाडौँ 2मा कुन्ती पोखरेल र रूपन्देही 1मा प्रज्वल बोहरा तेस्रो स्थानमा रहे। चौथो हुने उम्मेद्वारहरूको सङ्ख्या पनि जम्मा 10 छ। यो नतिजाले राप्रपाको कमजोर अवस्था देखाएको छ।